बिहिबार बिहान करिब 9 बजेको समय काठमाडौँ महानगरपालिका 28 कमलपोखर स्थित शानदार मःम पसलमा बिहिबार ग्याँस सिलिण्डर विस्फोट भयो। कमलपोखर स्थित शानदार मःम पसलमा बिहिबार ग्याँस सिलिण्डर विस्फोट हुँदा घाइते भएका मध्ये दुईजनाको अवस्था गम्भीर रहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार यो समाचार तयार पार्दासम्म घाइते 11 मध्ये दुईजनाको अवस्था गम्भीर रहेको जनाइएको छ। घाइते सबैको किर्तिपुर स्थित वन अस्पतालमा उपचार भइरहेको छ।
काठमाडौँ महानगरपालिका वार्ड नम्बर 28 यो कमल पोखरीमा स्थित एउटा मःम पसलमा चाहिँ काम गर्ने कामदारहरू चाहिँ त्यसमा घाइते हुनुभएको छ। ग्यास लिकेज र पछि त्यो एउटा सानो विस्फोट जस्तो भएर त्यहाँ घाइते हुनुभएको छ। यसमा चाहिँ 11 जना त्यसमा काम गर्ने कामदार भाइहरू हुनुहुन्छ, कामदार मजदुरहरू हुनुहुन्छ र यसमा चाहिँ 11 जना मध्ये चाहिँ दुईजना अलिकति सिरियस हुनुहुन्थ्यो। उहाँलाई सुरुमा चाहिँ प्रारम्भिक उपचारको रूपमा चाहिँ नजिक रहेको हिमालय हस्पिटलमा उपचार गरिसकेपछि, प्रारम्भिक खालको उपचार गरिसकेपछि अरू फर्दर ट्रिटमेन्टको लागि चाहिँ यो वन हस्पिटल किर्तिपुरमा लिएर गएको अवस्था छ र दुईजनाको अवस्था चाहिँ अलिकति सिरियस छ भन्ने चाहिँ बुझिएको छ।
कमलपोखर स्थित केशव श्रेष्ठको घरमा सञ्चालनमा रहेको शानदार मःम सेन्टरमा अचानक ग्यास विस्फोट भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। घर पूर्ण रूपमा क्षतिग्रस्त बनेको छ। घरका भित्ता समेत भत्किएका छन्। विस्फोटको कम्पनले स्थानीयहरूमा त्रास पनि देखिएको छ। विस्फोटक भयानक आवाज आएको स्थानीयहरू बताउँछन्। उनीहरूका अनुसार पसलमा कामदारहरूले काम गरिरहेको अवस्थामा एक्कासी खाना पकाउने ग्यास सुहावट भएर सिलिण्डर विस्फोट भएको स्थानीयले जनाएका छन्।
अब खासमा बिहान चाहिँ अब म पनि नजिकै पसल हो, टार पसल काम गर्दै थिएँ होइन। एकैचोटि आवाज आयो ठुलो, अनि आवाज आएर बाहिर निक्लेर हेर्दाखेरि यहाँबाट धुलो छारोहरू भनौँ न, त्यो पावरले ऊ होला, त्यो धुलो छारोहरू निक्लिरहेको थियो। अनि त्यसपछि आएर हेरेको अब भाइहरू चाहिँ तल सबै अब त्यो कपडाहरू पुरा उडाएको छ, आगलागी भएन भनौँ न, आगलागी भएको भए त अरू सबै जल्ने हुन्थ्यो। अनि उनीहरूको शरीरमा चाहिँ एउटा बाबुको अलि धेरै यो मुखको छालाहरू पनि गएको छ, अर्को चाहिँ प्रायः कपडाहरू छैन, अनि छालाहरू लछारे त्यतिसम्म हो। त्यसपछि अब हामीले उनीहरूलाई तत्काल उपचारको लागि चाहिँ हिमाल हस्पिटल पठाइयो। एउटा गाडी थियो यहाँसँगै, त्यो पङ्चर बनाइरहेको, उही गाडीमा हालेर त्यहाँसम्म पुर्याउने काम गरियो। त्यसपछि अब अहिले चाहिँ किर्तिपुर हस्पिटलमा अब लानुभएको छ। अब त्यहाँ के के छ अब त्यहाँको अवस्था थाहा छैन।
प्रहरीलाई खबर गर्नुभयो तपाईँले?
प्रहरीलाई खबर गरेपछि आउनुभयो त, उहाँहरू आउनुभयो, हस्पिटल लग्यो।
तपाईँले गर्नुभयो खबर?
अर्को दाइ हुनुहुन्थ्यो यहाँ, अर्को दाइले आयो, ब्रुम गरेर आवाज आउँछ।
गुणस्तर तथा नापतौल विभागले सिलिन्डरको 10 वर्षीय म्याद सकिएपछि त्यसको फेरि रिटेस्ट गर्ने प्रक्रिया हुने जनाएको छ। ग्यास लिकेज हुँदा ज्वलनशील पदार्थ ग्यासको छेउछाउमा राख्दा, ग्यास खुल्लै छोडिदिँदा ग्यासबाट हुने आगलागी र विस्फोटका घटना हुने गर्छन्। पछिल्लो समय सामान्य असावधानीका कारण हामीले दैनिक जीवनमा प्रयोग गर्ने एलपीजी सिलिन्डर ग्यास पड्किएर ठूलो क्षति बेहोर्नु परेको छ। ग्यासहरू विस्फोट हुनुको पछाडि रेगुलेटरबाट हुने ग्यास लिक नै प्रमुख कारण हो। सिलिन्डर जथाभावी रूपमा प्रयोग गर्ने, रेगुलेटर तथा चुलोको नक राम्रोसँग बन्द नगर्ने जस्ता कारणले गर्दा खाना पकाउने ग्यास कहिलेकाहीँ खतरनाक बम बन्ने गरेका छन्। यसबाहेक कमर्सियल तथा गुणस्तर प्रमाणित नभएको चुलो, रेगुलेटर, रबर पाइप जस्ता उपकरणका कारणले पनि ग्यास विस्फोटका घटना हुने गरेका छन्। त्यसैले हरेक पटक सिलिन्डर ग्यासको प्रयोग गर्नु अगाडि पूर्ण सावधानी अपनाउनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावतको रिपोर्ट।